नमस्कार। आज म शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री अन्तर्गत शिक्षण सामग्रीका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षण सामग्री अन्तर्गत यसको अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारणका बारेमा म विस्तृत रूपमा छलफल गर्न गइरहेको छु। तपाईहरुले यसको बारेमा विस्तृत रूपमा जानकारी लिनका लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यसलाई सेयर गरिदिनु होला, कमेन्ट लेखिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र बढीभन्दा बढी व्यक्तिहरूबाट पुर्याइदिनु होला। अब म यसका बारेमा छलफल गर्न गइरहेको छु। के हो त शिक्षण सामग्री? शिक्षण सामग्रीहरू सिकाइलाई सहज बनाउन प्रयोग गरिने स्रोतहरू हुन्। पाठ्य पुस्तकहरू, कार्य पुस्तिकाहरू, ह्यान्ड्स आउटहरू, मल्टिमिडियाहरू, प्रस्तुतिकरणहरू र शैक्षिक सफ्टवेयरहरू, अनलाइन स्रोतहरू जस्ता डिजिटल सामग्रीहरू शिक्षण सामग्री अन्तर्गत पर्दछन्। शिक्षण सामग्रीले शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँछन्, जुन शिक्षण उद्देश्यका लागि प्रयोग गरिने वास्तविकतामा आधारित हुन्छन्। यस्ता सामग्रीहरूले विभिन्न सिकाउने तौर तरिकाहरूलाई प्रभावकारी बनाउँछन्, अमूर्त अवधारणालाई मूर्त बनाउँछन् र अवधारणा र बुझाइमा सहयोग गर्दछन्। प्रभावकारी शिक्षण सामग्रीहरूले सिकाइका उद्देश्यहरू सांस्कृतिक रूपमा सान्दर्भिक र सबै विद्यार्थीहरूका लागि पहुँचयोग्य, आकर्षक र समावेशी शैक्षिक वातावरण सिर्जना गर्न सहयोग गर्दछन्। शिक्षण सामग्रीहरूले पाठहरूलाई सुदृढ पार्न र विभिन्न सिकाइ अनुभवहरू प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। अब म शिक्षण सामग्रीको अर्थका बारेमा छलफल गर्न गइरहेको छु। कक्षा शिक्षणमा प्रयोग गर्ने आवश्यक सामग्रीहरूलाई शिक्षण सामग्री भनिन्छ। सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने वा शैक्षिक क्रियाकलापमा प्रयोग गरिने सामग्री नै शिक्षण सामग्री हो। पाठ्यक्रमको उद्देश्य प्राप्तिका लागि शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने विभिन्न प्रकारका श्रव्य, दृश्य, श्रव्य दृश्य तथा लेख्य वा मुद्रित सामग्रीहरूलाई नै शिक्षण सामग्री भनिन्छ। शिक्षण सामग्रीहरू पाठको प्रकृति अनुसार कक्षा कोठामा गरिने शिक्षण विधिमा भर पर्दछन्। विषयको प्रकृति अनुसार कक्षा शिक्षणमा कुन कुन शैक्षिक सामग्रीको आवश्यकता पर्दछ भनी निश्चित गर्नुलाई शैक्षिक सामग्रीको छनौट भनिन्छ। शैक्षिक योजनाले अपेक्षा गरेका उद्देश्यहरू परिपूर्ति गर्ने क्रममा प्रयोगमा ल्याइने विभिन्न प्रकारका सामग्रीहरू नै शिक्षण सामग्रीहरू हुन्। मानिसहरूले सुनेको कुरा बिर्सने, देखेको कुरा सम्झने र गरेको कुरा बुझ्ने हुनाले शैक्षिक सामग्रीको प्रयोग गरिएको। मानिसले सामान्यतया 83% सिकाइ देखेर 11% सुनेर सिक्ने हुनाले सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउन प्रयोग गर्ने साधनलाई हामी शिक्षण सामग्री भन्दछौँ। अब म शिक्षण सामग्रीको वर्गीकरणका बारेमा छलफल गर्न गइरहेको छु। विषय तथा पाठको प्रकृति अनुसार शैक्षिक सामग्रीहरूको छनौट गरिन्छ। निर्माण र प्रयोग गर्न सक्नु नै शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनु। सिकारुहरूको सिप तथा धारणाको विकास गर्न पाठको प्रकृति अनुसार विभिन्न शैक्षिक सामग्रीहरूको प्रयोग गर्नुपर्दछ। समयअनुसार शिक्षण सिकाइ प्रक्रियामा देखा परेका परिवर्तनसँगै शिक्षण सामग्रीको निर्माण, छनौट र प्रयोगमा पनि परिवर्तन देखा परेको पाइन्छ। विषयवस्तुका आधारमा श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, लेख्य तथा मुद्रित सामग्रीहरूको निर्माण गरी शिक्षण गर्न सुरु गरेको पाइन्छ। शैक्षिक सामग्रीको प्रयोग र यसप्रतिको धारणा के छ त भन्दा विभिन्न शिक्षाविदहरूले शैक्षिक सामग्रीको बारेमा जोड दिएका छन्। त्यसै गरी डेसिडेरियस भन्ने विद्वानले सिकाइको सम्झने माध्यमको आविष्कार गरेर तस्बिर र अन्य दृश्यको माध्यमबाट सिकाउनु पर्ने कुरामा जोड दिनुभयो। त्यसै गरी कमेनियसले तस्बिर भएको पुस्तक तयार गरी सिकाइलाई प्रभावकारी बनाउनु भयो र रुसोले तस्बिर र खेल्ने सामग्रीको प्रयोग गरेर शिक्षण गर्नुपर्नेमा जोड दिनुभयो। पेस्तालोजीले ज्ञानेन्द्रियले अनुभव गरेर सिक्ने विधिमा जोड दिनुभयो। त्यसो हो भने हामीले शिक्षण सामग्रीको वर्गीकरण निम्नअनुसार गर्न सक्छौँ। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, लेख्य वा मुद्रित सामग्री गरेर यसलाई विभिन्न रूपमा वर्गीकरण गर्न सकिन्छ।
अब श्रव्य सामग्री भनेको के हो त? श्रव्य सामग्री भन्नाले सुनेर ज्ञान, सिप तथा अनुभव प्राप्त गर्न सकिने सामग्रीहरूलाई श्रव्य सामग्री भनिन्छ। श्रव्य सामग्रीका रूपमा radio, tape recorder, gramophone, telephone आदि पर्दछन्। त्यसैगरी दृश्य सामग्री भन्नाले के बुझिन्छ त भन्ने सन्दर्भमा विषयवस्तु शिक्षण गर्दा विषयवस्तुको प्रकृति अनुसार सामग्री देखाएर शिक्षण गरिन्छ भने त्यस्तो सामग्रीलाई दृश्य सामग्री भनिन्छ। दृश्य सामग्रीका रूपमा चकबोर्ड, ग्लोब, नक्सा, चित्र आदि पर्दछन्। श्रव्य दृश्य सामग्री। श्रव्य दृश्य सामग्री भनेको के हो त भन्ने सन्दर्भमा शिक्षण सिकाइ क्रियाकलापमा देख्ने र सुन्ने दुवै माध्यमबाट प्रयोग हुने सामग्रीलाई श्रव्य दृश्य सामग्री भनिन्छ। श्रव्य दृश्य सामग्रीका रूपमा चलचित्र, टेलिभिजन, भिडियो, नाटक, प्रोजेक्टर आदि पर्दछन्। त्यसो हो भने लेख्य वा मुद्रित सामग्रीमा के पर्दछन्? लेख्य वा मुद्रित सामग्री भन्नाले लेखिएका वा छापिएका सामग्रीलाई मुद्रित सामग्री भनिन्छ। लेख्य वा मुद्रित सामग्रीका रूपमा पाठ्यक्रम, पाठ्यपुस्तक, पत्रपत्रिका, शिक्षक निर्देशिका, सिकाइ स्रोत सामग्रीहरू पर्दछन्। अब म शिक्षण सामग्रीको निर्माणका सन्दर्भमा छलफल गर्न गइरहेको छु। पाठ्यक्रममा समावेश भएका विषयवस्तु अनुसार शिक्षण क्रियाकलापमा सहयोग पुग्ने गरी शिक्षक विद्यार्थीले शैक्षिक सामग्री बनाउनलाई शैक्षिक सामग्रीको निर्माण भनिन्छ। कक्षामा कस्तो क्रियाकलाप गराउने भन्ने कुरा शिक्षकले पढाउने पाठको योजनामा निर्भर गर्दछ। पाठ योजना बनाउँदा जुन उद्देश्य निर्धारण गरिएको छ त्यसै उद्देश्यलाई ध्यानमा राखेर क्रियाकलापको छनौट गरिनुपर्छ। यहाँ क्रियाकलाप भन्नाले छलफल, प्रश्न उत्तर, समस्या समाधान, प्रोजेक्ट जस्ता कार्यलाई जस्ता कुरालाई सम्झनुपर्छ। प्रोजेक्ट कार्य जस्ता कुरालाई सम्झनुपर्छ। कुन पाठमा छलफल गराउने, कुन पाठमा समस्या समाधान गर्न लगाउने, कुन पाठमा प्रोजेक्ट गराएर प्रस्तुत गर्न लगाउने जस्ता निर्णय पाठमा आधारित हुन्छन्। यस्ता कार्यबाट सिकाइमा विद्यार्थीको प्रत्यक्ष सहभागिता हुन्छ र सिकाइ अर्थपूर्ण हुन्छ। शिक्षण प्रक्रियाको अभिन्न अङ्ग शैक्षिक सामग्री हो। पाठको प्रकृति अनुसार उपयुक्त सामग्रीको छनौट तथा निर्माण गर्ने शिक्षकको सफलता हो। शैक्षणिक क्रियाकलापलाई व्यवस्थित तथा प्रभावकारी रूपमा सञ्चालन गर्न विषयवस्तु अनुसार के कस्ता शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्ने भन्ने कुरा शिक्षकले निर्धारण गरी कक्षा कोठामा प्रयोग गर्नुपर्दछ। शिक्षण क्रियाकलापको अर्को महत्त्वपूर्ण पक्ष शैक्षणिक सामग्री हो। शिक्षकले पढाएको कुरा विद्यार्थी समक्ष स्पष्ट प्रष्ट रूपमा र बुझिने रूपमा पुर्याउने सशक्त माध्यमको रूपमा शैक्षणिक सामग्रीलाई लिइन्छ। शैक्षणिक सामग्रीको छनौट उपयुक्त ढङ्गमा गर्न सकेमा मात्र पाठको धारणा स्पष्ट रूपमा विद्यार्थी समक्ष पुर्याउन सकिन्छ। कक्षाको अवस्था, कक्षामा विद्यार्थी सङ्ख्या, कक्षाका अन्य सुविधाहरूले पनि शैक्षिक सामग्रीको छनौट र प्रयोगमा महत्त्वपूर्ण भूमिका खेलेको हुनाले शिक्षकले सबै कुराको विचार गरी उपयुक्त शैक्षणिक सामग्रीको व्यवस्था गरी शिक्षण गर्नु पर्दछ। त्यसो हो भने शिक्षण सामग्री निर्माण गर्दा कस्ता कुरामा ध्यान दिनुपर्छ? सम्बन्धित विषयवस्तुसँग सम्बन्धित हुनुपर्छ, जुन विषयवस्तु त्योसँग सम्बन्धित हुनुपर्छ, कक्षा र स्तर अनुसारको हुनुपर्छ, शिक्षक तथा विद्यार्थीको पहुँच योग्य हुनुपर्छ, पाठ्यक्रमको उद्देश्य अनुकूल हुनुपर्छ, बहुउपयोगी र सरल हुनुपर्छ, सिकाइ सहजीकरणको लागि उपयुक्त हुनुपर्छ। त्यसो हो भने शिक्षण सामग्रीको निर्माणका आधार के हुन सक्छन्? शिक्षण सामग्री पाठ्यक्रममा आधारित हुनुपर्छ। यसको निर्माण गर्दा सबै विद्यार्थीको पहुँच योग्य हुनुपर्छ, बनाउन र प्रयोग गर्न सजिलो हुनुपर्छ। शिक्षण सामग्री निर्माणबाट के हुनुपर्छ, निर्माणले के गर्नुपर्छ भन्दाखेरि जुन हामी शिक्षण सामग्रीहरू निर्माण गर्छौँ यसले चाहिँ पाठ्यक्रममा लिएका उद्देश्यहरू सहजै पुरा गर्न सक्ने हुनुपर्छ, सिकाइलाई दिगो र प्रभावकारी बनाउनु पर्दछ, कठिन विषयवस्तुलाई सरल बनाई शिक्षण गर्न सक्नुपर्दछ, सिकारुहरूमा ज्ञान, सिप र अभिवृद्धिप्रति लगाव गराई व्यावहारिक विकास गराउनु पर्दछ, सीमित स्रोत र साधनबाट अधिकतम विषयवस्तु सिकाउन सक्नुपर्दछ, सिकाइलाई मूर्त रूप दिई सिकारुमा ठोस धारणाको विकास गराउन सक्नुपर्दछ, शिक्षक तथा विद्यार्थीहरूमा क्षमता अभिवृद्धि गराउन सक्नुपर्दछ। शैक्षिक सामग्रीको प्रयोग पाठ्यक्रममा समावेश भएका विषयवस्तु अनुसार निर्माण तथा व्यवस्था गरिएका शैक्षिक सामग्रीलाई कक्षा शिक्षणमा उपयोगमा ल्याउनुलाई शैक्षिक सामग्रीको प्रयोग भनिन्छ। शैक्षिक शैक्षिक योजनाले लिएका उद्देश्य पूरा गराउन, शिक्षण क्रियाकलापलाई लाभदायी र प्रभावकारी बनाउन शैक्षिक सामग्रीको प्रयोग गरिन्छ। सिकाइको मूर्त धारणा विद्यार्थी समक्ष प्रस्तुत गर्न तथा शिक्षण कार्यलाई ठोस, प्रभावकारी र रुचिपूर्ण बनाउने सामग्री नै शैक्षिक सामग्री हो। शैक्षिक सामग्रीको प्रयोगले के हुन्छ? सिकाइलाई मूर्त रूपमा ठोस धारणाको महसुस गराउँछ, शिक्षण अर्थपूर्ण र प्रभावकारी हुन्छ, सिकाइ स्थायी र दीर्घकालीन बनाउँछ, सिकाइलाई विद्यार्थीहरूमा ज्ञान, सिप र अभिवृद्धिको व्यावहारिक विकास गराउँछ, विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउँछ, पाठ्यक्रमका उद्देश्यहरूलाई व्यावहारिक रूपमा पूरा गराउँछ। त्यसो हो भने शैक्षिक सामग्रीको प्रयोगले के गर्छ? शिक्षाविदका अनुसार, शिक्षाविदका शब्दमा शैक्षिक सामग्रीको प्रयोगले कति प्रभाव पार्छ भन्ने कुरा निम्न अनुसार रहेको छ। कुनै पनि विषयवस्तुलाई हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ भने हामी 10% बुझ्छौँ। कुनै पनि विषयवस्तु हामीले पढाएको, कसैले पढाएको सुन्यौँ भने 20% हामीले बुझ्छौँ। त्यसै गरी कसैले पढाएको हामीले देख्यौँ भने, कुनै विषयवस्तुलाई हामीले देख्यौँ विषयवस्तु भने हामीले त्यसलाई 30% बुझ्छौँ। त्यसै गरी कुनै पनि विषयवस्तुलाई हामीले सुन्यौँ र देख्यौँ भने हामीले 50% बुझ्छौँ र ती पढाएका विषयवस्तु हामीले भन्न सक्यौँ भने अथवा हामीले सुनेका विषयवस्तु हामीले भन्न सक्यौँ भने हामी 70% बुझ्छौँ। त्यसै गरी हामीले ती विषयवस्तुहरू जे हामीले अध्ययन गरेको छ ती विषयवस्तुहरू हामीले भन्न र गर्न सक्यौँ भने हामीले 90% बुझ्छौँ भनेर शिक्षाविदले भन्नुभएको छ। अब म शैक्षिक सामग्रीको प्रयोग र महत्त्व किन रहेको छ भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। मैले सुने भने अथवा हामीले सुन्यौँ भने हामीले बिर्सन सक्छौँ। यदि हामीले देख्यौँ भने हामीले सम्झन सक्छौँ। यदि हामीले गऱ्यौँ भने हामीले बुझ्न सक्छौँ। त्यसैले शैक्षिक सामग्रीको महत्त्व रहेको छ। अब म शैक्षिक सामग्रीको भण्डारणका बारेमा छलफल गर्न गइरहेको छु। शैक्षिक सामग्रीको अभिलेख राखेर भण्डारण गर्नुपर्दछ। शैक्षिक सामग्री बलियो र टिकाउ वस्तुबाट तयार गर्नुपर्छ, जुन संरक्षण गर्न सजिलो हुनुपर्छ। सामग्रीलाई साइज र प्रयोगका आधारमा वर्गीकरण गरी छुट्टा छुट्टै व्यवस्थापन गर्नुपर्छ, राख्नुपर्दछ। सामग्रीको साइज अनुसार राख्नका लागि दराज, बाकस, र्याग आदिको व्यवस्था गरिराख्नुपर्दछ। किरा, मुसा, पानी, घाम, हावा आदिले नबिगार्ने गरी भण्डारण गर्नुपर्दछ। सामग्रीहरूमा सामग्रीको नाम लेखेर आवश्यक परेको अवस्थामा पुनः प्रयोग गर्न सक्ने गरी राख्नु। अब म शिक्षण सामग्रीबाट केही अब म शिक्षण सामग्री शीर्षकबाट केही नमुना वस्तुगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्नेछु। पहिलो प्रश्न रहेको छ, शिक्षण सिकाइ सामग्री भन्नाले के बुझिन्छ? यसको अप्सन रहेको छ एमा कक्षा शिक्षणमा प्रयोग गरिने आवश्यक शैक्षिक सामग्रीहरू, त्यसै गरी अप्सन बीमा रहेको छ शिक्षण क्रियाकलापमा प्रयोग गरिने शैक्षिक सामग्रीहरू, त्यसै गरी सीमा रहेको छ शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गरिने शैक्षिक सामग्रीहरू, त्यसै गरी डीमा रहेको छ माथिका एबिसी तिनैवटा हुन्, माथिका सबै हुन्। यसको सही जवाफ हो, तपाईँले अनुमान गरिसक्नुभयो होला, डी माथिका सबै हुन्। त्यसै गरी म अर्को दोस्रो प्रश्नमा गएँ। अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलापमा देख्ने र सुन्ने दुवै माध्यमबाट प्रयोग हुने सामग्रीलाई कुन नामले चिनिन्छ? एमा रहेको छ दृश्य सामग्री, त्यसै गरी बीमा रहेको छ श्रव्य सामग्री, त्यसै गरी सीमा रहेको छ लेख्य सामग्री र डीमा रहेको छ श्रव्य दृश्य सामग्री। यसको सही जवाफ हो डी श्रव्य दृश्य सामग्रीहरू, जुन देख्न र सुन्न दुवैका लागि प्रयोग गरिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, चलचित्र, टेलिभिजन, भिडियो, नाटक, प्रोजेक्टर कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछन्? एमा रहेको छ श्रव्य सामग्री, बीमा रहेको छ श्रव्य दृश्य सामग्री, सीमा रहेको छ श्रव्य सामग्री र डीमा रहेको छ हेराइ सम्बन्धी सामग्री। यसको सही जवाफ हो बी श्रव्य दृश्य सामग्री। त्यसैगरी अर्को प्रश्न रहेको छ, सुनेर ज्ञान, सिप तथा अनुभव प्राप्त गर्न सकिने सामग्रीहरूलाई कुन नामले चिनिन्छ? एमा रहेको छ श्रव्य दृश्य सामग्री, बीमा रहेको छ दृश्य सामग्री, सीमा रहेको छ श्रव्य सामग्री र डीमा रहेको छ हेराइ सम्बन्धी सामग्री। यसको सही जवाफ हो श्रव्य सामग्री। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम, पाठ्यपुस्तक, पत्रपत्रिका, शिक्षक निर्देशिका, सिकाइ स्रोत सामग्री कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछन्? एमा रहेको छ मुद्रित सामग्री, बीमा रहेको छ दृश्य सामग्री सम्बन्धी सामग्री, सीमा रहेको छ श्रव्य सम्बन्धी सामग्री र डीमा रहेको छ श्रव्य दृश्य सम्बन्धी सामग्री। यसको सही जवाफ हो। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA 1, Khilanath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।